नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँलाई त्यस्तो एउटा भाग्यमानी राशिको बारेमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि हंस नामक राजयोग बन्दिँदैछ। त्यो पनि यहाँको लागि केन्द्रमा हंस नामक राजयोग रहँदै गर्दाखेरि तपाईँ त्यस्तो एउटा राजयोगमा पर्दै गर्नुहुनेछ। तपाईँको लागि अबको यहाँको लागि 48 दिन जीवनमा तपाईँले नसोचेको सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ। त्यस्तो भाग्यमानी राशि कुन हो भन्ने लाग्न सक्छ, जुन राशिको लागि वैदेशिक सम्बन्धीको यात्राहरू सफल हुने, धन सम्पत्ति प्राप्त हुने, लक्ष्मीको विशेष प्रकारको कृपाहरू पनि तपाईँमा प्राप्त रहने त्यस्तो एउटा भाग्यशाली राशिको बारेमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। कालपुरुषको सातौं राशि अर्थात् तुला राशिको बारेमा चर्चा गर्न चाहन्छु। तुला राशि भएका प्रिय महानुभावहरू, आजको भिडियो यहाँको लागि राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ र यदि तपाईँको राशि पनि तुला र तपाईँको लग्न पनि तुला रहेछ भने तपाईँको लागि आजको भिडियो विशेष गरेर खास हुनेवाला छ र त्यो विशेषतामा चर्चा गर्न चाहन्छु। यहाँको लागि यो भन्दा अगाडि यो भिडियोमा प्लिज एक लाइकको टार्गेट छ, तपाईँले लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकले नै आगामी दिनमा कस्तो खालका भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइकको जरुर अपेक्षा राख्न चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। तपाईँको राशिबाट केन्द्रमा यहाँको लागि दशौँ घरमा गएर वृहस्पति ग्रह परम उच्च रहेका छन्। कहिलेबाट भनी लाग्न सक्छ, यही 2082 सालको कार्तिक महिनाको 2 गतेबाट मङ्सिर महिनाको 20 गतेभित्रसम्म 20 गतेसम्ममा चाहिँ जम्मा यो 48 दिन देवगुरु वृहस्पति अर्थात् जुपिटर अर्थात् यसलाई भन्नुपर्दा पृथ्वीभन्दा पनि 300 गुणा ठुलो रहिरहेको कारक ग्रह परम उच्च राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा चाहिँ आमूल परिवर्तनहरू यो मानेमा आउनेवाला छ। वृहस्पति ग्रह भन्ने बित्तिकै धन सम्पत्तिको कारक ग्रह हो र यहाँ विद्या बुद्धिको कारक ग्रह हो, शिक्षासँग सम्बन्धित प्रकारको कारक ग्रह पनि यही ग्रह हो। प्रेम प्रसङ्ग, भाग्य भविष्य, वैदेशिक यात्रा, जागिर, सन्तान, रोग व्याधि यी विभिन्न प्रकारका विषयवस्तुमा तपाईँले जीवनमा नसोचेको सफलताहरू अबको माझमा तपाईँले पाउँदै गर्नुहुनेछ। र यहाँ कुरा तपाईँको राशिबाट तपाईँको राशिको अर्थ हुन्छ शुक्राचार्य। कलियुगमा जम्मा दुईजना मान्छेले मात्रै पाउने गर्छन् त्यस्तो एउटा भाग्यमानीको योग, जहाँ एउटा शुक्रको पालो अर्को बृहस्पतिको पालो, त्यो त अन्तर्गतमा तपाईँले पाउँदै गर्नुहुनेछ। बृहस्पतिको यो उच्चको यो प्रभाव तपाईँलाई त्यो पनि राज्य स्थानमा कर्म स्थानमा रहेर तपाईँलाई यसलाई यो खालको फलहरू प्राप्त गर्दै गर्दाखेरि तपाईँको जीवनमा चाहिँ भने महत्त्वपूर्ण प्रकारको सफलताको सिन्दुर लाग्न सक्ने, विजय प्राप्त गर्न सक्ने खालको योग तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। र वृहस्पति ग्रह आफू जुन ठाउँमा बस्छ नि त्यो ठाउँमा बसेको स्थानमा भन्दा पनि यसले जहाँ जहाँ दृष्टि दिएको छ नि त्यो ठाउँ चाहिँ चमत्कारी परिवर्तनहरू तपाईँले मात्रै प्राप्त गर्नुहुनेछ। त्यसैले तपाईँलाई भिडियोमा प्लिज सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। र वृहस्पति ग्रहको दृष्टि चाहिँ एउटा पाँचौँ चरणको दृष्टि, सातौँ चरणको दृष्टि र अर्को नवौँ चरणको दृष्टि रहने गर्दछन्। र वृहस्पति ग्रह दशौँ स्थानमा जाँदाखेरि तपाईँको लागि दशौँ घर भनेको कामको हो, कर्मको हो, कर्मको मामिला चेन्ज हुन सक्छ। यदि तपाईँको लागि यो खालको टाइमिङमा कुनै पनि प्रकारको कर्म गर्दै गर्नुहुनेछ, कर्ममा तपाईँ आफ्नो सेटलमेन्ट हुनुभएको छैन, तपाईँ बार बार असफल मात्रै प्राप्त गरिरहनु भएको छ भने तपाईँलाई सफलता प्राप्त गर्ने, सफलता भनेको के हो भन्ने कुराको महसुस तपाईँले गर्न सक्ने योग यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। त्यस्तो बारेमा त्यस्तो प्रभाव, त्यस्तो खालको शक्तिशाली कारक ग्रह हो देवगुरु वृहस्पति। वृहस्पति ग्रहले सम्पूर्ण प्रकारको तपाईँको जीवनमा चाहिँ भएका नकारात्मक प्रकारका दुर्गतिहरूलाई पनि यसले दूर गर्नेवाला हो। सत्कर्मको प्रयास चाहिँ यो वृहस्पति ग्रहले पाउने गर्ने गर्छ। वृहस्पति ग्रहको प्रभावले नै अन्धकार रूपी एउटा संसारबाट उज्यालो रूपी एउटा ट्र्याकमा हिँडाउने खालको प्लानेटै यो देवगुरु वृहस्पति हो। वृहस्पति ग्रहको एउटा सुरुमा त हेर्नुपर्दा पाँचौँ चरणको दृष्टि रहने गर्दछ, जुन धनस्थानमा छ। धन सम्पत्तिको अपार कृपाहरू यहाँको जीवनमा मिल्नेवाला छ। किन भन्दा वृहस्पति ग्रह त एउटा पराक्रम स्थानको मालिक हो। पराक्रम स्थानको मालिक जब कर्म स्थानमा जान्छ भने तपाईँको जीवन अवश्य पनि यसले सकारात्मक प्रकारको परिस्थितिहरू त तपाईँको जीवनमा पार्छ नै पार्छ। यसले काममा राम्रो खालको योग बनाउँछ, दूरदृष्टिता तपाईँलाई बनाउने गर्दछ, साथीहरूबाट पनि तपाईँलाई एउटा सकारात्मक प्रकारको भाइब्रेसनहरू क्रिएट गर्ने गर्दछन्। सबैतिरबाट तपाईँले सपोर्टको खालको वातावरण तपाईँले जरुर पाउँदै जानुहुनेछ। त्यो मानेमा तपाईँको लागि यो बृहस्पतिको योग चमत्कारी परिवर्तन तपाईँले पाउँदै गर्नुहुनेछ। अर्को छ रोग, ऋण, स्थान, शत्रुसँग सम्बन्धित स्थान हो। शत्रुको स्थानको मालिक कर्म स्थानमा जानुहुन्छ, शत्रुहरूलाई पनि तपाईँले जित्ने हो। तपाईँले शत्रुलाई पनि काम गरेर आफ्नो भिजन देखाएर, आफ्नो दृष्टिकोण देखाएर, आफ्नो क्षमता देखाएर तपाईँले जित्ने हो। त्यो खालको योग पनि तपाईँको जीवनमा बनिरहेको छ प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू। र यहाँको लागि यो धनस्थानमा जब दृष्टि देख्छ नि, धन सम्पत्तिमा अपार कृपाहरू तपाईँमा रहने हो। लक्ष्मीको विशेष प्रकारको वैभवहरू र लक्ष्मीका विशेष प्रकारका कृपाहरू तपाईँमा रहने हो। तपाईँको बोलीमा केही यसले थोरै फरक खालको पणहरू यसले अवश्य पनि तपाईँलाई झल्काउनेवाला छ। तपाईँलाई बोलेर खान सक्ने खालको फिलहरू हुन्छ नि, तपाईँको लागि यो फिल सबैभन्दा बढी राम्रो रहनेवाला छ। जुन ठाउँमा तपाईँ बोल्नुहुनेछ नि त्यो ठाउँमा आफ्नो एउटा नयाँ प्रकारको एउटा प्रभुत्व, नयाँ प्रकारको एउटा इमेज, नयाँ प्रकारको एउटा प्रभाव तपाईँले अवश्य पनि पार्दै जानुहुनेछ। त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक प्रकारको प्रभावहरू तपाईँको जीवनमा प्राप्त भइरहेको परिस्थिति छ। दोस्रो स्थान त आफन्त, नातागोता, इष्टमित्रसँग सम्बन्धित पनि स्थान हो, जहाँ यो स्थानबाट बसेको दृष्टिको पाँचौँ चरणको दृष्टि, दोस्रो, तेस्रो, चौथो, पाँचौँ चरणको दृष्टि देख्दाखेरि यो आफन्त, नातागोता, इष्टमित्र हो भनेपछि आफन्त नातागोतालाई पनि तपाईँले पालन पोषण गर्ने, हेरखोज गर्ने र यहाँले तपाईँले केही जुन आफूले गर्नुपर्ने एउटा अधिकार, आफ्नो कर्तव्य, दायित्व भित्रमा तपाईँ पर्ने हो, त्यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक प्रकारको परिस्थितिहरू केवल तपाईँले प्राप्त नै पाउँदै गर्नुहुनेछ। र यो स्थान त यहाँको लागि हेर्नुपर्दा यहाँ मुख सम्बन्धी हो। यदि तपाईँलाई गएर मुख सम्बन्धीमा कतिपय कुरा समस्या बनिरहेका कुराहरू छन् भने त्यो सकारात्मक प्रकारको परिवर्तनहरू तपाईँलाई पाउनुहुनेछ। तुला राशि भएका प्रिय महानुभावहरू, त खानपिनहरूको डिसब्यालेन्स भएको छ, तपाईँले गएर आफ्नो मुखमा कतिपय कुराहरू अलिकति गलत प्रकारका जुन आहार विहारहरू परिरहेका छन् भने बृहस्पतिको दृष्टिको योगले गर्दाखेरि त्यो खानपिनलाई, जुन बाँडीलाई, मुखलाई, भोजनलाई पनि शुद्धिकरण लान सक्ने क्षमतामा तपाईँ पर्दै गर्नुहुनेछ। र तपाईँले आफ्नै ढङ्गबाट, आफ्नै पुरुषार्थबाट धन सम्पत्ति कमाउन सक्ने व्यक्तित्वमा तपाईँ पर्दै गर्नुहुनेछ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि चतुर्थ घर भनेको तपाईँको हृदयको हो, तपाईँको प्रपर्टीको हो, दूरदृष्टिको हो, माताको हो, सम्पत्तिको हो। भनेपछि सम्पत्तिको स्थानमा वृहस्पति ग्रहको प्रभाव देखेको छ, जुन खालको योगले गर्दाखेरि तपाईँमा केही पारिवारिक कन्डिसनहरूलाई, सम्पत्तिहरूलाई तपाईँ मिलाउने प्रयास गर्नुहुनेछ। पारिवारिक कन्डिसनलाई जतिसुकै हिजो कतिपय कन्डिसनमा समस्याहरू परे तापनि, जतिसुकै तपाईँलाई दूरी बढाए तापनि तपाईँको लागि यो खालका कन्डिसनहरू, यो खालका परिस्थितिहरू तपाईँको लागि पार्नेवाला छन्। यो मानेमा तपाईँलाई सबैभन्दा बढी सकारात्मक खालको परिस्थिति तपाईँले पाउँदै गर्नुहुनेछ तुला राशि भएका प्रिय महानुभावहरू। यो स्थान सम्पत्ति पनि हो नि त। तपाईँको चाहे तपाईँले जग्गा किन्नुहुन्छ, चाहे तपाईँले घर बनाउनुहुन्छ, सबै प्रकारका सम्पत्तिहरू जोडिसक्नु भएको परिस्थिति छ। तर त्यो चिजहरू तपाईँले उपयोग गर्नको लागि भने कतिपय कन्डिसनमा भने गाह्रो बनाइरहेको परिस्थिति छ विगतका समयले भने अब तपाईँको लागि यो सम्पत्तिको उचित मूल्याङ्कन हुन सक्ने खालको समय परिस्थिति तपाईँलाई आउनेवाला छन्। तपाईँले गरेको सम्पत्ति, तपाईँले जोडेको सम्पत्ति, तपाईँको आर्जनको सम्पत्ति मैले किन उपयोग गर्नु, यो सम्पत्ति तपाईँको हो र तपाईँले यसलाई भोगचलन गर्नुहोस् भन्ने जस्तो प्रकारका परिस्थितिहरू तपाईँको जीवनको लाइफमा कुनै न कुनै ढङ्गबाट आउनेवाला छन्। चाहे तपाईँले गरेको कर्मको लाइफको हुन सक्छन्, चाहे तपाईँको आफ्नै घरायसी पारिवारिक रूपको बिग्रिएको सम्बन्धको कारणले हुन सक्छन्। यो खालको कन्डिसनहरू प्रिय तपाईँको लागि बनिँदैछ। प्रिय तपाईँ जति पनि तुला राशि हुनुहुन्छ, यहाँको जीवन सकारात्मक परिस्थिति अवश्य पनि बनेको छ। माताको स्वास्थ्यमा तपाईँलाई बार बार समस्याहरू आइरहेको परिस्थिति छन्, तर पनि केही हदसम्म तपाईँले आफ्नो कर्तव्य, आफ्नो दायित्व, जिम्मेवारी तपाईँले निर्वाह गर्दै जाने हो र त्यो कन्डिसनमा तपाईँले सुधार गर्दै जान सक्ने क्षमतामा तपाईँ पर्दै गर्नुहुनेछ। यहाँको लागि यो मानेमा नै सकारात्मक परिस्थिति छ। यो स्थान त दूरदृष्टिताको स्थान हो। तपाईँले अब कुन कर्म गर्ने, कुन ढङ्गबाट अगाडि बढ्ने र यो मलाई चाहिन्छ चाहिन्न, अथवा यो परिस्थिति उपयोग गरेर यो मैले लिएँ भने कुन कन्डिसनमा म पुग्न सक्छु भन्ने कुरालाई तपाईँले महत्त्वपूर्ण ढङ्गले महसुस गर्नुहुनेछ। त्यो तपाईँले अग्रिम जानकारी, अग्रिम बोध हुन सक्नेछ, जुन योगले गर्दा पनि तपाईँलाई सफल बनाउन सक्ने खालको योगमा तपाईँ पर्दै गर्नुहुनेछ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, त्यो भएर यसले तपाईँलाई दूरदृष्टिता, भविष्यसम्मलाई गरेको कर्मले तपाईँ सफल हुन सक्ने एउटा परिस्थितिमा तपाईँ रहँदै गर्नुहुनेछ। यो मानेमा सकारात्मक परिस्थितिको योग तपाईँले अवश्य पनि प्राप्त गर्दै गर्नुहुनेछ। यो स्थानमा बृहस्पतिको ग्रहको दृष्टि छ। यो स्थान त यहाँलाई समाजसँग जोडिएको स्थान हो। समाजमा तपाईँ कतिपय कन्डिसनमा अलिकति अलोकप्रियता परिस्थितिहरू तपाईँ पाउनुहुनेछ, किन भन्दा तपाईँले समाजमा गर्नुपर्ने कतिपय कुराहरू कर्तव्य दायित्वहरू हुन्छन्, त्यो तपाईँले भरपुर मात्रामा तपाईँले नगरिरहनु भएको हुनसक्छ। हुन लाग्न त तपाईँलाई के लाग्न सक्छ, शुक्र ग्रह भनेकै आफ्नो दैत्य गुरु शुक्राचार्य हुन्, जहाँ घमण्ड, ईर्ष्या, रोग, दोष यस्ता खालको कतिपय कुराहरू हुन्छ नि, यस्तो खालको परिस्थितिहरू तपाईँमा हुन्छ। त्यो कतिपय कुरा तपाईँले बाहिर व्यक्त गर्नुहुन्न, तर भित्रमा त त्यस्तो खालको परिस्थितिहरू तपाईँलाई रहन्छन्। यो मान्छे देखेपछि मलाई क्यारम क्यारम पिटम पिटम कस्तो रिस उठेको छ, मैले कसरी खपेर भन्न सकेँ भन्ने कुराहरू रहन सक्छन्। कतिपय व्यक्तिलाई चाहिँ यदि तपाईँ जन्म पत्रिकामा सूर्य ग्रह बिग्रेको छन्, चन्द्रमा ग्रह बिग्रेको छन्, शनि ग्रह बिग्रेका छन्, मङ्गल ग्रह बिग्रेका छन्, यी सबै प्रकारका ग्रहहरू बिग्रेका छन् भने तपाईँको त्यो घमण्डता, तत्कालै रूपबाट तपाईँले देखाइहाल्नुहुन्छ। त्यो खालको परिस्थितिमा तपाईँ रहने हो। त्यो भएको हुनाले तपाईँ समाजमा रहँदा पनि तपाईँले आफ्नो अधिकार, आफ्नो कर्तव्य पालना नगरेकै कारणले गर्दाखेरि, त्यो परिस्थितिहरू भूमिका निर्वाह नगरेकै कारणले गर्दाखेरि तपाईँ समाजमा त्यति धेरै उपयुक्त पात्रको रूपबाट तपाईँ रहनुहुन्न। तर तपाईँलाई लाग्न सक्छ म उत्कृष्ट पात्र हो, म नि सबैभन्दा सज्जन हो भन्ने खालको परिस्थिति तपाईँलाई लाग्दै रहन सक्ने यो समय परिस्थिति देवगुरु बृहस्पतिको दृष्टिबाट तपाईँले त्यस्ता खालका महसुसहरू यसले दिलाउनेवाला छ। त्यस्ता खालका महसुसहरू तपाईँलाई गएर अवबोध हुन सक्ने खालको परिस्थिति छ। यदि तपाईँ व्यापार बिजनेसमा कतिपय कन्डिसनमा लाग्नु भएको छ भने व्यापार बिजनेस चाहिँ यो बेलाको समयमा केही न केही हदसम्म वृद्धि तपाईँलाई अवश्य पनि रहनेवाला छ। चाहे तपाईँ इलेक्ट्रोनिक आइटमको व्यापार गर्नुहुन्छ भने त्यो परिस्थिति तपाईँलाई राम्रो भन्दै जान सकिन्छ। किन भन्दा व्यापार बिजनेसको हाउसको स्वामी नै इलेक्ट्रोनिक सम्बन्धीको प्रतिनिधित्व गर्ने मालिक हो तुला राशि भएका प्रिय महानुभावहरू। मङ्गल ग्रहले साहसिलो खालको कर्म गर्ने हो, तपाईँले साहसिलो कर्म गर्ने हो कि बाहिर देख्न भन्दा पनि आफ्नो लाइफमा भन्दा पनि बाहिर देखावटी हिसाबको त्यो साहसिलो खालको कर्म गर्दै जानुहोस्, त्यो तपाईँको लागि सबैभन्दा बढी हितकर, सबैभन्दा उत्कृष्ट प्रकारका योगहरू तपाईँको लागि रहने हो। वृहस्पति ग्रहको अर्को एउटा महत्त्वपूर्ण चरणको दृष्टि भने नवौँ चरणको दृष्टि रोग ऋणको स्थानमा छ। जुन स्थानबाट दृष्टि देख्दै गर्दाखेरि यो आफ्नै घर हो, यो घरमा दृष्टि देख्दै यहाँ शत्रुहरूलाई पनि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। किनकि शत्रुलाई पनि तपाईँले खुसी बनाएर अगाडि जान सक्ने खालको कृपा तपाईँमा रहनेवाला छन्। तर तपाईँलाई भरपुर मात्रामा शत्रुले त दुःख त दिन्छ नै दिन्छन्। तपाईँ कुनै कुनै ढङ्गबाट तपाईँले गरेकै कर्मको प्रतिफल तपाईँले भोगिरहनु भएको हुन्छ। तर पनि त्यो मामिला पनि तपाईँले कुनै कुनै ढङ्गबाट केही स्पेसहरू अलिकति पाउनु भएको हुनसक्छ। चाहे कतिपय कन्डिसनमा ब्लक गरेका कन्डिसनबाट ब्लक खुलाउने खालको माध्यम पनि बन्न सक्छन्। कतिपय सम्पत्तिहरूमा, कतिपय आर्थिक कारोबारहरूमा तपाईँले गरेको कर्महरूको बारेमा फलानु कर्म त फलानुले हो भन्ने जस्तो प्रकारको परिस्थितिका योगहरू कहीँ प्रत्यक्ष अथवा अप्रत्यक्ष ढङ्गबाट तपाईँले सुन्न सक्ने खालको माध्यम तपाईँले बन्न सक्छन्। कुनै न कुनै ढङ्गबाट तपाईँ अलिकति केही थोरै पोजिटिभ परिस्थितिमा तपाईँ पाउँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँ शत्रुलाई अलिकति केही स्पेस दिन सक्ने एउटा परिस्थितिमा पनि तपाईँ रहँदै गर्नुहुनेछ। यो स्थान ऋण सम्बन्धीको स्थान पनि हो। रोग, ऋण विभिन्न प्रकारका परिस्थितिहरूबाट तपाईँ यदि ग्रसित रहनुहुन्छ भने त्यो मामिलामा तपाईँलाई सकारात्मक परिस्थिति रहनेवाला छ। किनकि यहाँ वृहस्पति ग्रहको दृष्टि छ नि, यहाँ नवौँ चौक, यहाँ सातौँ भइसकेपछि त यहाँ आठौँ हुन्छ, यहाँ नवौँ हुन्छ। नवौँ चौकको बृहस्पतिको दृष्टि, गुरुको दृष्टि पूर्ण रहने भएको हुनाले यहाँको लागि हरेक विषयमा तपाईँले सफलता प्राप्त गर्ने हो। यो मानेमा तपाईँ सफलता पाउने खालकोमा तपाईँ पर्ने हो। ऋणहरू तिर्न सक्ने खालको माध्यम तपाईँलाई बन्नेवाला छन्। विभिन्न प्रकारका माध्यमहरू तपाईँलाई मावलीसँग सम्बन्धित हुनसक्छ, फुपूसँग सम्बन्धित हुनसक्छ। विभिन्न परिस्थितिमा तपाईँको सकारात्मक प्रकारको परिस्थितिका योगहरू तपाईँको जीवनमा अवश्य पनि मिल्दै आउन सक्ने खालको समय परिस्थिति तपाईँलाई बनिएको परिस्थिति छ। यो स्थान त यहाँको लागि हेर्नुपर्दा तपाईँको कुल पुरोहित अथवा इष्टमित्र मान्यजन यी सबै कुरालाई पनि प्रतिनिधित्व गर्न सक्ने स्थान यही स्थान हो। त्यो मानेमा तपाईँलाई सकारात्मक रहनेवाला छ। ऋणहरू कतिपय कन्डिसनमा तपाईँलाई लागेको छ भने त्यो कन्डिसनमा तिर्छु, अब म पुरा गर्छु भन्ने खालको कन्डिसनहरू, त्यो आत्मविश्वासहरू बढेर जान्छ एउटा कुरो त। अर्को कुरो के छ त भन्दा अब केही गर्नुपर्छ भने एउटा साहसहरू आउने गर्दछन्। सबै कुराहरू गर्छु अथवा दिन्छु र अब हुन्छ भन्ने जस्तो प्रकारको परिस्थितिका योहरू भन्दै आउन सक्ने परिस्थिति तपाईँलाई रहेको छ। यो समय परिस्थितिमा तपाईँलाई केही महत्त्वपूर्ण प्रकारका मान सम्मानहरू पनि वृद्धि रहनेवाला छन्। चाहे तपाईँ जुनसुकै प्रकारको प्रतिनिधित्व ठाउँमा आफ्नो एउटा भूमिका निर्वाह गर्नुहुन्छ, चाहे जेसुकैमा गर्दा तपाईँलाई एउटा केही स्पेसहरू पाउन सक्ने परिस्थितिमा तपाईँ रहनुहुन्छ। त्यो मानेको मान सम्मानको योग छ। धन सम्पत्तिको त तपाईँलाई महत्त्वपूर्ण कृपाहरू तपाईँलाई यो समयमा रहन्छ। यो समयमा तपाईँलाई महत्त्वपूर्ण प्रकारका धन सम्पत्तिको विशेष प्रकारको लाभहरू त नभए कहिले हुने हो र भन्ने लाग्न सक्छ। यो बेलामा व्यापार गर्यो व्यापारकै लाभ हुन सक्छन्, काम गर्यो कामकै लाभ हुन सक्छन्, बोलेर खान सक्ने खालको फिल्डले पनि तपाईँलाई राम्रै गर्न सक्छ, आफ्नो क्षमताहरूको त्यो कुराहरू देखाउन सक्ने खालको फिल्डमा तपाईँ रहन सक्नुहुन्छ। गुरुहरूको अध्यात्म, आध्यात्मिक प्रकारका विषयमा तपाईँको झुकाव, तपाईँको एउटा रुझान लाग्दै गर्दाखेरि तपाईँलाई अझ विशेष कृपाहरू रहनेवाला छन्। शिक्षा क्षेत्रमा त आफै एकदम धेरै राम्रो नसोचेको सफलता तपाईँले प्राप्त गर्नुहुन्छ। शिक्षामा कतिपय महत्त्वपूर्ण प्रकारको प्रतिस्पर्धाहरूलाई पनि हराउन सक्ने खालको परिस्थितिमा तपाईँ रहने हो। र शिक्षामा हेर्नुपर्दाखेरि लोकसेवाहरू कतिपय कुराहरू परीक्षाहरू पनि तपाईँ पास हुन सक्ने, यो परीक्षा दिनुभएको छ भने सफल रहन सक्ने खालको समय परिस्थितिमा तपाईँ रहनुहुन्छ। प्रेम प्रसङ्गमा तपाईँको बिग्रिएको प्रेम प्रसङ्गहरूलाई चाहिँ सुधार गर्न सक्ने क्षमतामा तपाईँ पर्दै गर्नुहुनेछ। किनभने तपाईँको रिलेसन हुनसक्छ, कतिपय कन्डिसनमा बिग्रेको सम्बन्धहरूलाई यसलाई फेरि पुनर्ताजै दिन सक्ने एउटा स्पेस पाउनुहुन्छ। भाग्यमा एउटा सकारात्मक कन्डिसन तपाईँले अवश्य पनि पाउनुहुन्छ। भाग्यमा चाहिँ साथ दिएको छ, तर बोल्नभन्दा आफू अरूलाई भन्दा आफूलाई बढी हेर्ने प्रयास गरेर हेर्नुहोस्, त्यो राम्रो रहनेवाला छ। वैदेशिक सम्बन्धीको सफलता तपाईँलाई मिल्ने वर्ष समय हो र यो समयपछि तपाईँको यदि वैदेशिक सम्बन्धीको एप्लाई गर्नुभएको छ, त्यो पर्खेर बसिरहनु भएको छ भने पुरा हुन्छ। अगाडि बढेर आउँछ प्रोसेस अगाडि बढाउनु राम्रो रहन्छ। पर्खेर बसिरहनु भएको छ त्यो एप्लाई कहिले आउन सक्छ, भिसाहरू कतिपय कन्डिसन हुन्छ, त्यो कुरा पनि तपाईँलाई पुरा हुन्छन्। सबै प्रकार यदि जागिर खानुहुन्छ भने जागिर सम्बन्धीको विदेशमा रहनुहुन्छ, स्वदेशमा रहनुहुन्छ, जागिर खानुहुन्छ भने जागिरको उचित मूल्याङ्कन हुनसक्छ। यो खालको समयमा तपाईँको पोस्टिङ बोर्ड हुनसक्छ होइन। समय परिस्थिति अनुसार तपाईँको उचित मूल्याङ्कन हुन सक्छ। यहाँको समय परिस्थिति पनि तपाईँको लागि बनेको परिस्थिति छ र तपाईँलाई सन्तान सम्बन्धी फ्यामिली प्लानिङ गर्नलाई पनि यो समय उत्कृष्ट समय परिस्थिति तपाईँलाई यहाँ जीवनमा बनिरहेको कुराहरू छ। सन्तानको भाग्यबाट तपाईँले खान पर्ने यो पनि तपाईँलाई बनेको परिस्थिति छ। रोग व्याधि विभिन्न प्रकारका समस्याहरूबाट तपाईँ मुक्त रहने र तपाईँ जीवनमा एउटा आनन्द, एउटा सत्कर्म कर्मको बाटोबाट तपाईँ अघि बढ्न सक्ने खालको समय परिस्थिति केवल तपाईँ तुला राशिलाई बनेको छ। तपाईँको जन्मपत्रिकामा चाहिँ वृहस्पति ग्रहको पोजिसन कस्तो अवस्थामा गएर बसेको छ? वृहस्पति ग्रह भनेकै सन्तान हो, कुलदेवताको हो, भाग्य भविष्यको पुरुषार्थको हो, धन सम्पत्ति, लग्जरियस सुख सुविधा, विद्या बुद्धि ज्ञान, यी सबै प्रकारका योगहरूलाई हेरिने खालको कारक ग्रह नै वृहस्पति ग्रह। वृहस्पति ग्रह त पोजिटिभ छ त तपाईँले जेन्युन कुराहरू सोच्नुहुन्छ, जेन्युन ढङ्गबाट तपाईँ अगाडि बढ्नुहुन्छ। वृहस्पति ग्रह खराब छ त तपाईँको जीवनमा सबै प्रकारका कर्महरूबाट तपाईँ अलिक पछि पछि भएर हुन्छ। तपाईँ लेडिज हुनुहुन्छ भने आफ्नै घरकै श्रीमानसँग पनि तपाईँले उपयुक्त प्रकारको माया ममताहरू तपाईँले पाउनुहुन्न। तपाईँमाथि कति सौतो हाबी हुन सक्छन्। तपाईँमा अलिकति केही कन्डिसनहरूमा माया ममतामा जति माया पाउनुपर्ने, जति कन्डिसनहरूको त्यो उपयोग गर्नुपर्ने तपाईँले त्यो पाइरहन हुन सक्दैन। त्यस्तो खालको कन्डिसन पनि यही वृहस्पति ग्रहले पार्नेवाला छ। त्यो भएर तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ, चिना टिप्पणी हेर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर, अनलाइन नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्योबाट तपाईँले एसएमएस गरेर अनलाइन सेवा सुविधाहरू लिन सक्नुहुन्छ। यो विशुद्ध अनलाइन सेवा सुविधा हो र यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यहाँको लागि यो सुविधा नरहने कुराहरू जानकारी गर्न चाहन्छु। बाँकी समय परिस्थिति अनुसारबाट यहाँलाई सेवा सुविधाहरू अवश्य पनि जानकारी दिने नै छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गर्नु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट छुटिन चाहन्छु। प्लिज भिडियोमा 1 लाखको टार्गेट छ, सेयर गरिदिनुहोस्, धेरैभन्दा धेरै माझमा पुऱ्याइदिनुहोस्। यो भन्दै यहाँको माझबाट अर्को दिनमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट आजलाई भने आज्ञा दिनु होला। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।